छैन है। जस्तै अब यो पिपल्स डेन्टल अस्पताल एन्ड कलेज हो है। जस्तै अब यहाँबाट यहाँहरूले चाहिँ कस्तो कस्तो सेवाहरू दिइरहनु भएको छ, यसको अवस्था चाहिँ अब के हो, अहिलेको अवस्था चाहिँ यसको के हो?
धन्यवाद। पिपल्स डेन्टल कलेज हाम्रो स्थापना भएको 1998 देखि हो। यो चाहिँ टिचिङ इन्स्टिच्युट र हस्पिटल दुइटै हामीले सँगसँगै सञ्चालन गर्दै ल्याइरहेको छौँ र हाम्रो हस्पिटलमा चाहिँ मेनली विद्यार्थीहरूको पनि पठन पाठन हुने भएकोले विद्यार्थीहरूले नै उपचार गर्ने हिसाबले हामीले यहाँ अस्पताल सञ्चालन गरिरहेछौँ। यस सिलसिलामा हामीसँग अहिले 8वटा डेन्टल हस्पिटलमा 8वटा छुट्टा छुट्टै डिपार्टमेन्टहरू छन्। त्यो हरेक 8वटा डिपार्टमेन्टमा फरक फरक उपचारहरू हामी उपलब्ध गराउँछौँ। जस्तो ओरल मेडिसिन भन्ने डिपार्टमेन्ट छ, जहाँ चाहिँ बिरामीहरू पहिलोचोटि आएर आफ्नो सम्पूर्ण जाँच गराउँछ र उनीहरूको के छ समस्या भन्ने समस्या त्यहाँबाट हामीले डायग्नोसिस गरिसकेपछि त्यसको रेस्पेक्टिभ डिपार्टमेन्टहरूमा चाहिँ रिफर गरिन्छ पेसेन्टहरूलाई। त्यसपछि अर्को डिपार्टमेन्ट भनेको बच्चाको डिपार्टमेन्ट छ अलग्गै। बच्चाको चाहिँ सम्पूर्ण उपचारको प्रविधि त्यही डिपार्टमेन्टभित्र गरिन्छ। जस्तो दाँत उखाल्ने हुन्छ, दाँत भर्ने अनि क्राउन हाल्ने र सर्जिकल उपचारहरू हुन्छ। यस्तो बच्चाको बेसिक उपचारहरू त्यहीँ गरिन्छ। अनि अर्को डिपार्टमेन्ट भनेको गिजा सम्बन्धी डिपार्टमेन्ट हुन्छ, जहाँ चाहिँ गिजासँग सम्बन्धित रोगहरूको उपचार गरिन्छ, जसमा गिजा र दाँतलाई स्वस्थ राख्नको लागि दाँत चाहिँ समय समयमा सफा गर्नको लागि बिरामीहरूलाई हामीले उत्साहित गर्छौँ। अनि गिजा कमजोर भएर दाँतहरू हल्लिरहेको हुन्छ, त्यसलाई चाहिँ बलियो बनाउनलाई गिजासँग सम्बन्धित सर्जरीहरू पनि गरिन्छ। अनि इम्प्लान्ट पनि हामीले गिजाकै डिपार्टमेन्टमा गर्छौँ। इम्प्लान्ट भनेको चाहिँ जुन कुनै पनि बिरामीको दाँत झरिसकेपछि त्यो ठाउँमा बिरामीले फिक्स्ड दाँत हाल्न इच्छा गर्यो भने सँगैको दाँतको सपोर्ट लिएर पनि हामीले फिक्स दाँत हाल्न सक्छौँ भने गिजामा डाइरेक्ट इम्प्लान्ट भनेको चाहिँ एउटा मेटालिक स्क्रु हुन्छ, त्यो स्क्रुलाई गिजामा हालेपछि डाइरेक्ट त्यही स्क्रुको सपोर्टबाट त्यसमा फिक्स दाँत हाल्न मिल्छ। त्यो चाहिँ अहिलेको नयाँ प्रविधि हो। त्यो उपचार पनि हामीले गिजासँग सम्बन्धित डिपार्टमेन्टमै गर्छौँ, त्यसलाई चाहिँ पेरियोडोन्टिक्स भन्छौँ। अर्को डिपार्टमेन्ट भनेको अर्थोडोन्टिक्स। अर्थोडोन्टिक्समा चाहिँ बच्चाहरू र बुढाहरू सबैजनाको हुन्छ अक्सर बाङ्गो टिङ्गो भएको दाँत अथवा हड्डीहरू, यो अनुहारको हड्डीहरू भित्र बाहिर छ भने हड्डीलाई मिलाउने, नर्मल स्वरूपमा ल्याउने अथवा दाँतलाई चाहिँ सिधा बनाएर एउटा सुन्दर अनुहारको गर्ने, उपचार गर्ने। बाङ्गो टिङ्गो भएको दाँतलाई चाहिँ हामीले तार बाँधेर मिलाउँछौँ र एउटा सुन्दर स्माइल हामीले बनाइदिन्छौँ। अब यसमा तार मात्रै बाँध्ने होइन, अहिले नयाँ प्रविधि चाहिँ हाम्रो कस्तो भइरहेछ भने अलाइनर भन्ने प्रविधिहरू पनि सुरु भएको छ। अलाइनर चाहिँ दाँतमा ब्राकेट नहालिकन प्लास्टिकको क्याप जस्तो हुन्छ, त्यो सिरिज अफ क्याप हुन्छ, त्यो बिरामीले आफैले झिक्ने राख्ने गरेर घरैमा बसेर पनि उसले आफ्नो उपचार गरिरहन सक्छ। त्यसले पनि दाँत सोझ्याउने। अहिले चाहिँ हाम्रो इन्टरनेसनल लेभलमा चाहिँ यो प्रविधि एकदमै लोकप्रिय भइरहेको छ र धेरै अगाडि पनि बढिरहेको छ, यसको डेभलपमेन्ट धेरै राम्रोसँग गइरहेको छ। त्यो उपचार पनि हामीले यहाँ प्रदान गर्दै आइरहेको छौँ। अर्थोडोन्टिक्स पछि अर्को डिपार्टमेन्ट हामीसँग प्रोस्थोडोन्टिक डिपार्टमेन्ट छ, जहाँ नक्कली दाँत हाल्ने काम हुन्छ। अब बुढाहरूको जुन सबै दाँत झरिसकेको हुन्छ, उनीहरूलाई दाँत हालेर खाना चपाउन र हेर्दा राम्रो देखाउनको लागि झिक्नै राख्ने खालको कम्प्लिट डेन्चर भन्छ, त्यो पनि गरिन्छ। त्यसको साथसाथै फिक्स दाँत हुन्छ, जहाँ चाहिँ एउटा दाँत या दुई चारवटा दाँत छैन र त्यसमा चाहिँ झिक्ने राख्ने झमेला गर्ने बिरामीले इच्छा गरेन भने सँगैसँगैको दाँतको सपोर्ट लिएर त्यहाँ चाहिँ हामीले क्राउन ब्रिजहरू हाल्छौँ। अब यो पनि विभिन्न प्रकारको हुन्छ, त्यसमा चाहिँ मेटलको पनि हुन्छ अथवा मेटल सेरामिक हुन्छ, जिर्कोनिया, इम्याक्स, यो अहिलेको नयाँ प्रविधिहरू हो।
यो सबै सेवा चाहिँ हाम्रो प्रोस्थोडोन्टिक डिपार्टमेन्टबाट हुन्छ। र जहाँ चाहिँ गिजाको डिपार्टमेन्टमा, पेरियोडोन्टिक डिपार्टमेन्टमा इम्प्लान्ट हालिसकेका हुन्छ, त्यो इम्प्लान्टमाथि क्राउन हाल्ने या ब्रिज हाल्ने काम पनि हाम्रो यो प्रोस्थोडोन्टिक डिपार्टमेन्टमै गरिन्छ। अनि अर्को डिपार्टमेन्ट छ हामीसँग सर्जरी डिपार्टमेन्ट। सर्जरी डिपार्टमेन्टमा चाहिँ बच्चाहरूको बाहेक, बच्चा भनेको 14 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ हामीले पिडोडोन्टिक डिपार्टमेन्टमै गर्छौँ सम्पूर्ण काम भने, त्योभन्दा माथिको उमेरको सम्पूर्ण व्यक्तिहरू, बिरामीहरूको उपचार, दाँत उखाल्ने र सर्जिकल ट्रिटमेन्टहरू, माइनर सर्जरी पनि हुनसक्छ, मेजर सर्जरी पनि हुन्छ। मेजर भन्यो भने चाहिँ कुनै पनि एक्सिडेन्टल ट्रमाहरू भएर आयो भने, हड्डीहरू फ्र्याक्चर, फेसको अनुहारको हड्डीहरू फ्र्याक्चर भएको छ भने त्यसलाई मिलाउने काम सर्जरी डिपार्टमेन्टले नै गर्छ। माइनर सर्जिकल कामहरू, सानसानो अवशिष्टहरू हुन्छ, ट्युमरहरू हुन्छ, त्यो निकाल्ने काम पनि हुन्छ र सँगसँगै दाँतहरू उखाल्ने काम चाहिँ हाम्रो सर्जरी डिपार्टमेन्टमा हुन्छ। यो चाहिँ डेन्टल डिपार्टमेन्टमा पर्यो। अनि त्यसबाहेक अर्को हामीसँग कम्युनिटी डिपार्टमेन्ट छ। कम्युनिटी डिपार्टमेन्टमा चाहिँ बेसिकली हामीले विद्यार्थीहरूलाई नै फोकस गरेका हुन्छौँ। विद्यार्थीहरूलाई चाहिँ क्याम्प लिएर जाने, अब स्कुल हेल्थ क्याम्प गर्ने अथवा बाहिर लगेर के भन्छ डाक्टर साहब त्यसलाई, लामो क्याम्पमा लानलाई के भन्छ, ट्रिटमेन्ट क्याम्प। विद्यार्थीहरूलाई चाहिँ स्कुलहरूमा लगेर स्कुलको बच्चाहरूको निःशुल्क चेकअप गरेर, जाँच गरेर अनि उनीहरूको उपचार गरिन्छ।
शिविर।
शिविर, स्वास्थ्य शिविर, दन्त स्वास्थ्य शिविर गरिन्छ। त्यस्तै गरेर अलि टाढा टाढा गाउँ गाउँमा, रिमोट एरियामा पनि जहाँबाट चाहिँ बिरामी यहाँ आउन नसक्ने स्थिति छ भने त्यहीँ नै 2-4 दिन बसेर त्यहीँ नै उपचारहरू प्रदान गर्ने त्यस्तो व्यवस्था पनि हाम्रो कम्युनिटी डिपार्टमेन्टबाट हुन्छ।
अब यहाँ बिरामी सेवा लिन आउने बिरामीहरू होइन कति चाहिँ हुनुहुन्छ, मतलब अराउन्ड होइन दैनिक कति बिरामीले चाहिँ सेवा लिनुहुन्छ र उहाँहरूको चाहिँ एउटा भनौँ न कतिको छ यो पुरानो बिरामी एउटा फलोअपमा आएर नि, अब एउटा बिरामी कुनै बिरामीले चाहिँ मलाई ठिक भयो अथवा मलाई भनेको जस्तो सोचेको जस्तो भयो भने त निरन्तर होइन आफू र आफ्नो फ्यामिलीहरू पनि ल्याउने प्रचलन छ नि त, त्यो चाहिँ कस्तो छ?
हो। अहिले हाम्रो दैनिक बिरामीको सङ्ख्या हेर्नु पर्दाखेरि 200देखि 250 जति बिरामीहरूलाई चाहिँ हामीले उपचार प्रदान गर्दै आइरहेका छौँ। यसमा नयाँ तथा पुरानो बिरामीहरू सबै गरेर चाहिँ एभरेजमा 200देखि 250 जति बिरामीहरू हुन्छन्। अनि अब बिरामीहरूको पनि सोच हेर्दाखेरि बिरामीहरू जबसम्म समस्या हुँदैन तबसम्म जाँच गराउँ या उपचार गराउँ भनेर खासै आएको हामीले पाएनौँ। त्यसको हिसाबले चाहिँ बिरामीहरूमा चाहिँ अलिकता अवेरनेस चाहिँ पहिला पहिला पहिलाभन्दा त धेरै अवेरनेस आइसकेको छ, तर पनि अझ आइसकेको छैन। जब समस्या पर्छ अनि उनीहरू बल्ल उपचार गराउँ भन्ने हिसाबले आएको धेरै पाउँछौँ हामी।
अब पहिला त अझै मुख स्वास्थ्यको, अब सबैभन्दा पहिला त हामीले मुखबाटै होइन सबै कुराहरू मुख स्वास्थ्यलाई चाहिँ एकदमै प्राथमिकता दिनुपर्छ भन्दै गर्दा पनि यो अवेरनेस चाहिँ थिएन, छैन पनि, अझै पनि यहाँले भन्नुभएको जस्तो त्यो अन्तिम स्थितिमा मात्रै उपचार गर्न आउने प्रचलन छ। पहिलाको तुलनामा अलिकति डेभलप चाहिँ भइसक्यो हो यो विषयमा चाहिँ कस्तो छ?
पहिलाको तुलनामा हेर्दाखेरि त धेरै डेभलप भएको हो। अब आजभन्दा हामीले भर्खर भर्खर यो हाम्रो हस्पिटल इस्टाब्लिस गर्दाखेरि यो हस्पिटल हाम्रो नेपालकै पहिलो dental hospital, dental college and hospital. त्यति बेला हामीले जसरी यो हस्पिटल सञ्चालन गरेको थियौँ त्यो अनुपातमा हेर्दाखेरि अहिलेको बिरामीहरूमा चाहिँ जनचेतना धेरै आइसकेको छ र त्यही अनुसारले हाम्रो बिरामीको सङ्ख्या पनि बढ्दो क्रममा छ। तर पनि अझ पुग्दैन, किनभने अब समस्या नभए पनि हरेक 6 महिनामा रेगुलर चेकअप गर्नुपर्छ भन्ने चाहिँ एउटा जानकारी जनताहरूमा त्यति उनीहरूले सिरियसली लिएको छैन त्यस कुरालाई।
अझै मुख स्वास्थ्य कतिको आवश्यक, कतिको इम्पोर्टेन्ट हो त्यो भनिदिनुहोस् न।
यो मुखलाई स्वस्थ राख्नु भनेको चाहिँ हाम्रो ओभरअल हेल्थलाई नै एउटा राम्रो राख्नको लागि अत्यन्त जरुरी छ। किनभने दाँतको इम्पोर्टेन्स भनेको सबभन्दा पहिला त हामीले खाना खाँदाखेरि हाम्रो पाचन प्रक्रियाको सुरुवात चाहिँ हाम्रो मुखबाट हुन्छ। दाँतले त्यसलाई राम्रोसँग चपाएर हामीले खाइसकेपछि बल्ल त्यसको डाइजेस्टिभ प्रोसेस अगाडि बढ्छ।
त्यसैले ओभरअल हेल्थलाई नै राम्रो राख्नको लागि नै दाँत एकदमै स्वस्थ हुन आवश्यक छ। अर्को कुरो सुन्दरताको लागि पनि त्यत्तिकै आवश्यक छ। बाङ्गो टेङ्गो भएको या किरा लागेर कालो भएको, भाँचिएर गएको दाँतहरू हेर्दाखेरि पनि अलि फोहोरी देखिने, राम्रो नदेखिने, त्यो कारणले गर्दाखेरि सुन्दरताको लागि पनि त्यसको त्यत्तिकै आवश्यक छ। अनि अरू फङ्सनहरूमा जस्तो बोल्नेमा, स्पिचमा पनि दाँतको त्यत्तिकै नै इम्पोर्टेन्ट रोल हुन्छ।
अब हाम्रो यो सुरुवातमा यहाँबाटै पढाइ सुरु भयो, जो चाहिँ यो डेन्टल सम्बन्धी चाहिँ उपचारहरू गर्ने विज्ञ भनौँ न जनशक्ति उत्पादन गर्ने गर्नुभयो। अहिले यो कति स्टुडेन्ट हुनुहुन्छ, कसरी यहाँ पढाइ कसरी भइरहेको छ, के छ यहाँको अवस्था?
यसको लागि अलिकति हामी चाहिँ नि यसको इतिहासतिर पनि जानुपर्ने हुन्छ। जुन बेला पिपल्स डेन्टल कलेज सुरु भयो त्यो बेला नेपालमा डेन्टल कलेजहरू थिएन। त्योभन्दा अगाडि हरेक डेन्टल पढ्नको लागि बाध्य भएर देशभन्दा बाहिरै जानु पर्थ्यो र यहाँ सबैले यहाँ इभन यो ठुल्ठुलो सहरहरूमा पनि सुलभ दन्त सेवाको उपचार सेवा थिएन। तर जब 1998मा जब पिपल्स डेन्टल कलेज यो प्राइभेट सेक्टरबाट खोलेको पहिलो डेन्टल कलेज हो, त्यो बेला यो डेन्टल कलेज खोल्ने एकजना हाम्रो प्राध्यापक तीर्थरत्न बज्राचार्य, उहाँ अहिले हुनुहुन्न, स्वर्गीय हुनुभयो। उहाँले के सोच्नुभयो भन्दाखेरि नेपालमा एउटा डेन्टल एजुकेसनको आवश्यकता छ भनेर त्योभन्दा अगाडि उहाँले अरू कलेजहरू पनि चलाइसक्नु भएको थियो र डेन्टलमा आउनुभयो। त्यो पछि डेन्टलमा आइसकेपछि अनि 1998बाट सुरु भएर त्यति बेला हामीले विद्यार्थी पढाउन सुरु गरेको थिएन र पहिलो ब्याचको ब्याचलर इन डेन्टल सर्जरी हामीले 2000मा हामीले सुरु गरेँ। जब हामीले सुरु गर्दाखेरि त्यो बेला हामीले 30जना विद्यार्थीबाट सुरु गरिएको थिएँ र अहिले हामीले 50जना स्टुडेन्ट पढाइरहेका छौँ वर्षेनी। र हामीले 2011-12तिर हामीले मास्टर्स प्रोग्राम पनि सुरु गरेको छु र अहिले हाम्रो लगभग 50जना मास्टर्सका विद्यार्थीहरू हाम्रो कलेजमा अध्ययनरत छन्।
भनेपछि त्यसलाई चाहिँ बिस्तारै डेभलप गर्दै होइन आफ्नो जनशक्ति उत्पादनमा चाहिँ यहाँहरूले चाहिँ पोख्त भइसक्नु भएको छ अहिले चाहिँ कस्तो छ?
हजुर,
अब यो सुरुवातमा अहिले पनि पर्याप्त मात्रामा डेन्टल जुन सम्बन्धी भनौँ न एउटा जनशक्ति चाहिँ छैनन् भन्ने ऊ छ। अहिले कतिको छ नेपालको यो अवस्था, के पाउनु भएको छ यहाँले कतिको?
होइन, अहिलेको नेपालको अब अहिलेको अवस्था प्रेजेन्ट सिचुएसन अनुसार हामीलाई पर्याप्त अहिले पनि छैन, अहिले पनि हामीलाई आवश्यक छ। तर पहिलेको हेर्ने हो भने धेरै नै हाम्रो विकास भइसकेको छ। अहिले हाम्रै कलेजको कुरा गर्ने हो भने हामीले विशेषज्ञ तालिममा हामीले हाम्रो जुन 8वटा विधाहरूमा सम्पूर्णमा हामीले सुरु गरिरहेको छौँ मास्टर्स प्रोग्रामहरू। र अहिले मलाई लाग्छ हाम्रो सबभन्दा बढी यो फ्याकल्टी, प्राध्यापकहरू, पढाउने टिचरहरू भएको कलेज हाम्रै नै हो। त्यही भएर अहिलेको अवस्थामा मलाई लाग्छ त्यति डेन्टल म्यान पावरको त्यति पहिला जस्तो कम पनि छैन भने आवश्यकता पनि छ।
अब अहिले पनि जनशक्ति त उत्पादन भइरहेको छ, तर उनीहरूले चाहिने विभिन्न कुराहरू जस्तै अब उहाँहरूको सेवा सुविधाका कुराहरू विभिन्न कुराहरूले गर्दा चाहिँ उहाँहरू नेपालमा टिक्न सक्ने अवस्था छैन भन्नुहुन्छ होइन। यहाँ उत्पादन भएको जनशक्तिको बाहिर चाहिँ कतिको यसको इम्पोर्टेन्ट भनौँ न भ्यालु कस्तो के छ, के पाउनु भएको छ अहिले?
बाहिर भनेको देश बाहिर?
मतलब देश बाहिर पनि त जानु भएको छ नि, अहिले धेरै यहाँ आफ्नो के अरे भविष्य नदेखेर होइन विदेश जाने क्रम पनि त्यत्तिकै छ।
हजुर हजुर
त्यो मध्ये अब यहाँहरूको यो सेक्टरमा पनि छ होइन, हामीले पाइरहेका छौँ, कस्तो छ त्यहाँ चाहिँ?
हजुर। अब यो त देशको स्थिति नै यस्तै छ र यही नै ट्रेन्ड चलिरहेको छ, त्यसमा हाम्रो डेन्टल पनि छुट्टिएर बसिएन। तर कम्पेरिटिभली हेर्ने हो भने हाम्रो जुन अहिलेको म्यान पावर छ प्राय यहाँ नेपालभित्रै छ र त्यसमा केही मात्रै बाहिर गएका छन्। हाम्रै कलेजको कुरा गर्ने हो भने अहिले मलाई लाग्छ लगभग 40-50जना विद्यार्थी मात्रै बाहिर गएका छन् र त्योभन्दा अरू चाहिँ नै नेपालमै छन्। त्यसमा पनि सबभन्दा हाम्रो के भने पहिलो डेन्टल कलेज भएको कारणले गरेर लगभग मलाई लाग्छ अलिक धेरै नै हाम्रो डेन्टल सर्जनहरू यहाँबाट प्रड्युस भइसकेका छन्। र अहिले हामीले हेऱ्यौँ भने यो देशको कुनै पनि कुनामा यदि डेन्टल सेटअप छ भने प्राय हाम्रो विद्यार्थीहरू एकजना भेट्नुहुन्छ।
अहिले नेपालमै पनि अब हाम्रो यो एउटा प्राइभेट सेक्टरबाट सुरु भएको यो हस्पिटल होइन, यो साथै चाहिँ विभिन्न अहिले क्लिनिकहरू खुलेका छन्, विभिन्न अस्पतालहरू यस्तै खालका थुप्रै खुलेका छन् क्या। अनि अहिले चाहिँ अब यो उपचारहरूमा पनि अलिकति भनौँ न यो एउटा लाइसेन्स प्राप्त नभएकाहरूले पनि उपचार गराउँदाखेरि चाहिँ समस्याहरू सिर्जित भइरहेका छन् अथवा भन्ने कुराहरू यस्तो बाहिर आइरहेको छ क्या। यो कतिको सत्य हो अथवा के छ यो, यसमा चाहिँ उपचार अथवा कस्तो खालको विज्ञले उपचार गर्दाखेरि चाहिँ यो राम्रो हुन्छ?
यसमा यस्तो छ, पहिला अलिकति हामी फेरि अहिले चाहिँ इतिहासमै जानुपर्ने हुन्छ। जब नेपालमा डेन्टिस्ट्री सुरु भयो त्यो बेला हामी क्वालिफाइड म्यान पावरहरू थिएन। त्यो बेला डेन्टल भनेकै खालि दाँत दुख्यो, दाँत निकाल्ने, नक्कली दाँत राख्ने, दाँत किराले खायो भर्ने, त्योभन्दा अरू थिएन। तर अहिलेको अवस्थामा विभिन्न देशहरूसँग त्यो भएअनुसार, इभोल्युसन भएअनुसार, डेभलपमेन्ट भएअनुसार अहिले नेपालमा प्राय मलाई लाग्छ जुन हाम्रो यो एसियामा जुन स्तरको हाम्रो सेवाहरू छ सम्पूर्ण नेपालमै यस्तो यो उपलब्ध भइसकेका छन्। र अहिले पनि तपाईँले भन्नुभयो जस्तै लाइसेन्स प्राप्त डाक्टरहरू प्राय धेरै छन् र केही केही अहिले पनि नभएकाहरू पनि प्र्याक्टिस गरिरहेका छन्। तर यसको लागि मलाई लाग्छ जबसम्म हाम्रो बिरामीहरू सचेत हुँदैनन् तबसम्म यो निर्मूल गर्न अलि गाह्रै हुन्छ। तर अहिलेको अवस्थामा हेर्ने हो भने पहिलाको रेसियोमा हेर्ने हो भने धेरै कम भएका छन् र तैपनि अझै पनि अलिअलि चाहिँ बाँकी नै छन्।
अहिलेको हाम्रो जनशक्तिले चाहिँ विदेशमा जुन सेवाहरू उपलब्ध भइरहेको छ, गराइरहेका छन्, उनीहरूले त्यो सरह सेवा दिन सक्ने चाहिँ भइसक्नु भएको छ होइन?
त्यो चाहिँ भइ नै रहेछ। अहिले त हाम्रो के भन्दाखेरि धेरै अहिले हामी हेरिरहेका छौँ हाम्रो जुन अहिले डेन्टलका ट्रिटमेन्टहरू उहाँ डाक्टर साहबले भन्नुभयो जस्तै हाम्रो धेरै एडभान्स भइसकेका छन्। कुनै बेला दाँत भनेको चपाउनको लागि मात्रै राखिन्थ्यो भने अहिले चपाउन बाहेक हाम्रो जनरल स्वास्थ्यको लागि पनि र हाम्रो चाहिँ राम्रो सौन्दर्यको लागि बनाउने भइसकेको छ। अहिले त कुनै कुनै ट्रिटमेन्टहरू अलि महँगा किसिमका छन् हाम्रो नेपालको कन्टेक्समा, विदेशमा भन्दा सस्तो हो तर नेपालको हाम्रो कन्टेक्समा महँगो पनि छन्। जस्तै एउटा हामीले इक्जाम्पल दिने हो भने ओरल इम्प्लान्टहरू नै छन्। अब इम्प्लान्टहरूको कुरा गर्दाखेरि अहिले प्राय हाम्रा पेसेन्टहरू जो विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरू नै यहाँ आउनुहुन्छ, उपचार गराउनुहुन्छ, जानुहुन्छ। किन भन्दाखेरि हामी कहाँ राम्रो छ, सस्तो छ।
भनेपछि हामीले चाहिँ यहाँ सस्तो र सर्वसुलभ रूपमा उपचार गराउन सक्छौँ होइन?
यो एकदम ठिक कुरा हो।
अनि अलिकति महँगो पनि हुन्छ भन्ने पनि एउटा पेसेन्टहरूको पनि गुनासोहरू हुन्छ नि त। यसमा महँगोलाई चाहिँ त्यो कसरी के कुरामा चाहिँ महँगो पर्न जान्छ, चाहिँ कसरी महँगो पर्न जान्छ?
यो इम्प्लान्ट भनेको संसारमै अहिले नयाँ आएको हो, धेरै नयाँ नयाँ डेभलपमेन्टहरू भइरहेछ। यो जुन यसको चाहिने हामीलाई सामानहरू तिनीहरू सबै विदेशबाट आउँछन्। विदेशबाट आउने भएर हामीलाई मटेरियल कस्ट चाहिँ हामीलाई बढी पर्ने भएकोले यो महँगो भएको हो।
अब यो एजुकेसनलाई चाहिँ जुन एउटा डेन्टल सम्बन्धी एजुकेसन त्यसलाई चाहिँ कसरी लाने र कसरी यो गर्ने सोचमा हुन्छ? किनभने अब यो चाहिँ पहिलो नेपालकै पहिलो भनौँ न डेन्टल कलेज भयो होइन, यो कसरी लाने सोचमा हुनुहुन्छ?
हजुर, यसमा अब प्राय के छ भनेर भन्दाखेरि हामी कहाँ विभिन्न समस्याहरू छन्, डेन्टलमा मात्रै होइन हरेक क्षेत्रमा छन्, त्यसमध्ये डेन्टलमा पनि समस्याहरू छन्। अब यसमा सबभन्दा हामीलाई गाह्रो भनेको के हो भन्दा सेल्फ सस्टेनेबिलिटीको लागि धेरै नै गाह्रो छ, आत्मनिर्भर भएर बस्न गाह्रो भइरहेछ। हुनुको कारण के भन्दाखेरि हाम्रो यसमा डेन्टलमा लगानी धेरै हुन्छन् र आउने आय कम छ। अब यसलाई हामीले केही गर्न सक्यो भने सबभन्दा अहिले मैले देखेको यसमा चाहिँ के छ भन्दाखेरि मार्केट चाहिँ डेन्टल एजुकेसनमा सबभन्दा विदेशबाट हामीले एउटा नेपाललाई नै एउटा डेन्टलको हब बनाएर हामीले यदि एजुकेसन प्रोभाइड गर्न सक्यो भने हाम्रो स्तर पनि माथि जानेछ, हाम्रो इन्कम पनि बढ्नेछ र देशको लागि चाहिँ नि फरेन करेन्सी इन्कम पनि हुनेछ। यतातिर जान पायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा अहिले पनि यो दक्ष जनशक्ति उत्पादनमा अझै पनि हामीलाई आवश्यक छ भनिरहनु भएको छ होइन? अझै हामीले कति हुनुपर्थ्यो एउटा चिकित्सक बराबर यति बिरामी भनेर एउटा भाग लगाइएको हुन्छ होइन, एउटा मापदण्ड अनुसार, त्यो अनुसारको पुग्न सकेको छैन। र यो दक्ष जनशक्ति नेपालमै उत्पादन गर्न र उनीहरूलाई यहीँ टिकाइराख्नका लागि के गर्न आवश्यक छ अहिलेको अवस्थामा?
यसमा यस्तो छ, दक्ष जनशक्तिमा अब WHO को गाइडलाइन छ, त्यो अनुसार त भइ नै हाल्यो एउटा। त्योभन्दा पनि अहिले हामी व्यवहारिक रूपमा हेर्ने हो भने अहिले पनि कुनै हाम्रो गाउँमा गएर, काठमाडौँभन्दा बाहिर गएर मेजर सिटी बाहेक अरू जानु पर्यो भने अहिले पनि विशेषज्ञ उपचार पाउन गाह्रै छ। यसले नै के देखाउँछ भनेर भन्दाखेरि हामीलाई जुन किसिमको जनशक्ति चाहिने हो त्यो पर्याप्त मात्रामा अहिले पनि छैन। त्यही कारणले गरेर हामीले यदि यसलाई चाहिँ व्यवस्थित गरेर हामीले चलायो भने अझै पनि मार्केट छ। तर त्यो सबभन्दा ठुलो प्रब्लम के छ भन्दाखेरि आउनु त्यो अब सबभन्दा सेल्फ सस्टेनेबिलिटी नै हामीलाई सबभन्दा ठुलो प्रब्लम भइरहेछ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
यो सुरुवात नै कसरी यो मनासाय भयो होइन, एउटा कुरा चाहिँ त्यहाँदेखिबाट अब सुरुवातमा यहाँबाट त्यो उत्पादन हुने जनशक्ति, सुरुवातमा उत्पादन भएको जनशक्तिबाट अहिलेसम्म आउँदाखेरि चाहिँ के के कुरा सामना गर्नु पर्यो र अहिलेसम्मको अवस्था के छ?
Thank you. अब अहिले यो 2056 साल 6 महिना 11 गतेमा चाहिँ पिपल्स डेन्टल कलेज स्थापना भएको हो र यसको स्थापना चाहिँ नेपालमा योभन्दा पूर्व मेडिकल कलेजहरू स्थापना भइसकेको थियो र यसमा चाहिँ स्वर्गीय तीर्थरत्न बज्राचार्य यहाँ हुनुहुन्छ, हाम्रो तीर्थरत्न बज्राचार्य, अनि उहाँले चाहिँ नेपालमा मेडिकल कलेजहरू चाहिँ स्थापना भए अनि एसएस डेन्टल कलेज चाहिँ स्थापना भएन भनेर उहाँले चाहिँ यो डेन्टल कलेज मात्र स्थापना गर्ने भनेर नेपालकै पहिलो डेन्टल कलेजका रूपमा उहाँले स्थापना गर्नुभयो। त्यस कारण उहाँले स्थापना गरेको यो डेन्टल कलेजको सेवालाई मात्रै हामीले दिने गरी हामीले चाहिँ स्थापना गरेको हो। र जहाँसम्म यहाँले सोध्नुभएको क्वेसन, अहिलेसम्म पढाउँदै आउँदाखेरिका समस्याहरू के के छन् भन्दाखेरि सुरुवातमा त डेन्टल कलेजको पनि 5-7 वर्ष त हामीले चाहिँ डेन्टल कलेज र मेडिकलहरू राम्रै स्थापना भयो। तर अहिले मेडिकल कलेजहरू स्थापना भइसके पछाडि डेन्टल कलेजहरू मात्र पढाउने कलेजहरू चाहिँ ओझेलमा पर्दै गए। त्यो किन पनि पर्दै गए भने मेडिकल कलेजहरूभित्र पनि डेन्टल प्रोग्रामहरूलाई स्वीकृति दियो, तर हामीले पनि डेन्टल कलेज मेडिकललाई चाहिँ डेन्टल दिइन्छ भने हामीले पनि डेन्टल स्थापना गरेका छौँ र मेडिकल चाहिँ पूर्वाधारहरू पुरा गरेर हामीले पनि थप प्रोग्रामका रूपमा चाहिँ एमबिबिएस प्रोग्राम सञ्चालन गर्नु पर्यो भनेर हामीले पनि विक्रम सम्वत 2070 सालमा चाहिँ नयाँ व्यवस्थापन आएर यो माननीय सुनिल शर्मा ज्यूले चाहिँ को टिमले यो चाहिँ लिएको र त्यसलाई चाहिँ हामीले मेडिकल कलेज चाहिँ स्थापना गर्ने भनेर हामीले लिएको। तर दुर्भाग्यपूर्ण चाहिँ के भयो भने त्यो हामीले चाहिँ 107 रोपनी जग्गा पनि खरिद गरेका छौँ अनि मेडिकल कलेजका लागि आवश्यक पर्ने 300 बेडको अस्पताल पनि हामीले पूर्वाधार गऱ्यौँ अनि डेन्टल यो अहिले हामी बसिरहेको ठाउँ चाहिँ डेन्टल कलेजलाई पनि छुट्टै हामीले स्थापना गरेर मेडिकल कलेजका सम्पूर्ण पूर्वाधार पुरा गरेर अनि चाहिँ यहाँ चाहिँ केही मान्छेहरूले अनसन बसेर चाहिँ काठमाडौँमा 10 वर्ष मेडिकल कलेज स्थापना गर्नु हुँदैन भन्ने नाराका सहित अनसन बसिसके पछाडि हाम्रो मेडिकल कलेज अहिलेसम्म आउनु पाएको छैन। त्यस कारण हामीले चाहिँ एसएस डेन्टल कलेज मात्रै संस्था स्थापना गर्न र सस्टेनेबल हुन गाह्रो भएको हुनाले हामीले चाहिँ अहिले पनि मेडिकल कलेज चाहिँ स्थापना गर्नुपर्छ भनेर पूर्वाधार पुरा गरेको अवस्था हो। र अब हामीलाई लाग्छ अब यो 10 वर्ष भनिएको समय पनि अब 2 वर्ष मात्रै बाँकी छ र अहिले पनि हामीले चाहिँ पाउनुपर्छ भन्नेमा छौँ। तर पनि 2 वर्ष पछाडि चाहिँ हामी अझै मेडिकल कलेजमा यसलाई चाहिँ स्थापना गरेर अझै डेन्टल कलेज र मेडिकल कलेज पूर्ण रूपमा सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ हामीले चाहिँ सञ्चालन गरिरहेछौँ।
अब आज यहाँ पिपल्स डेन्टल कलेज एन्ड हस्पिटलको चाहिँ सिइओ होइन, हजुरले चाहिँ अब अहिलेसम्म यसलाई अझै डेभलप गर्नको लागि, अझै योभन्दा दायरा फराकिलो बनाउनका लागि अथवा बिरामीको सेवा सुविधा गर्नका लागि चाहिँ के गरिरहनु भएको छ यहाँले चाहिँ, र हामीले यहाँबाट अहिलेसम्म दिँदै आएको अन्त पनि छ नि यस्ता अहिले त होइन, अब यो त सुरुवातमा पहिलो भयो, अहिले त विभिन्न ठाउँमा खुलेका छन् नि त, त्योभन्दा एक्स्ट्रा गर्नको लागि चाहिँ के गर्नु?
हो, यो चाहिँ अघि हाम्रो हस्पिटल डिरेक्टर म्यामले भन्नुभएको जस्तो अहिले हाम्रो चाहिँ 9वटा विभागहरू सञ्चालनमा छन्। एउटा त बुझ्नुपर्ने कुरा के छ भने हाम्रो चाहिँ नेपाली सोसाइटीमा जसरी हामीले मेडिकल एजुकेसनमा हस्पिटलमा चाहिँ हामी भनौँ न घुँडा दुख्यो भने अर्थोपेडिक्स कहाँ जानुपर्छ, अनि हार्टको प्रब्लम भयो भने हामीले गङ्गालाल जानुपर्छ वा मनमोहन जानुपर्छ, प्रसुतिको समस्या हो भने हामीले प्रसुति गृह जानुपर्छ भने जस्तै शरीरका पेट दुख्यो भने मेडिसिन कहाँ जानुपर्छ, बच्चा बिरामी भयो भने पिडियाट्रिक कहाँ जानुपर्छ भन्ने चाहिँ चेतना भइसक्यो। तर डेन्टलमा चाहिँ दाँत दुख्यो भने हामी डेन्टिस्ट कहाँ जाने भन्छौँ, तर डेन्टिस्ट भनेको त्यो डेन्टिस्ट बिडिएस पास गरेको पनि डेन्टिस्ट हो, एमडिएसको आफ्नो 9वटा विधामा स्पेसलाइजेसन गरेको पनि डेन्टिस्ट हो। त्यस कारण हामीले चाहिँ डाक्टर खोज्दाखेरि नजिकको क्लिनिकमा त्यो के पढेको हो, कुन डिग्री हो भनेर हामीले थाहा पाउँदैनौँ।
तर हामीले चाहिँ डेन्टिस्ट भन्न खोज्छौँ। त्यसकारण जसरी मेडिकल क्षेत्रमा यो मेरो के अरे रोग डिपार्टमेन्टको रोग हो भन्ने थाहा पाए जस्तै डेन्टलमा पनि हाम्रो दाँत बाङ्गो टिङ्गो छ भने अर्थोडन्टिक्समा जानुपर्छ, नक्कली दाँत बनाउनुपर्छ भने प्रोस्थोडन्टिक्सले बनाउँछ, अनि गिजा सम्बन्धी रोग भयो भने पेरियोडन्टिक्सले गर्छ, बच्चाहरूको चाहिँ 14 वर्ष मुनिका बच्चाहरूको भयो भने पिरियोडन्टिक्सले गर्छ, अनि त्यसै गरी हामीले अरू दाँतहरू निकाल्नु पर्यो भने ओरल सर्जरी एन्ड म्याक्सिलोफेसियल डिपार्टमेन्टले गर्छ। भने जस्तै 9वटा डिपार्टमेन्टको स्पेसलाइजेसन सर्भिसहरू छ। तर हामीले चाहिँ डेन्टिस्ट कहाँ जाँदाखेरि मानौँ त्यो बिडिएसको डेन्टल डक्टर रहेछ भने अब उसले चाहिँ जम्मै यी 9वटै डिपार्टमेन्टको स्पेसलाइजेसनले गर्ने काम पनि गरिदिएको हुन्छ। तर हामीलाई के थाहा हुँदैन भने त्यो अर्थोडन्टिक्समा गरेको छ कि वा पेरियोमा गरेको छ कि ओरल मेडिसिनमा गरेको छ कि कम्युनिटीको थाहा हुँदैन। आफ्नो डिपार्टमेन्टको कुन रोग हो वा आफ्नो दाँत कुन डिपार्टमेन्टको स्पेसलाइजेसनले हेर्नुपर्ने हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी चाहिँ डेन्टिस्ट कहाँ गएका हुन्छौँ। तर हाम्रो हस्पिटलमा चाहिँ यहाँ चाहिँ भित्र आइसके पछाडि एउटा डिपार्टमेन्टको काम अर्को डिपार्टमेन्टको डाक्टरले हेर्दैन। त्यस कारण एउटा डिपार्टमेन्टमा हामीसँग 7वटा 8वटा डाक्टरहरू छन्, 8वटा तहको। पहिला त 9वटा स्पेसलाइजेसन छन्, त्यहाँ पोस्ट ग्रेजुएसन पढाइ हुन्छ। पोस्ट ग्रेजुएसन पढाइ हुनका लागि त्यहाँ प्रोफेसर चाहिन्छ, एसोसिएट प्रोफेसर चाहिन्छ, एसिस्टेन्ट प्रोफेसर, लेक्चरर, 4 तहको त फ्याकल्टी हुन्छ। त्यसपछि पोस्ट ग्रेजुएसनका विद्यार्थी हुन्छन्, पाँचौँ भयो। त्यसपछि डेन्टल सर्जनहरू हुन्छ, जो बिडिएस पास गरेकालाई डेन्टल सर्जन भन्छौँ। त्यसपछि हाम्रो इन्टर्न हुन्छ, बिडिएस पास गरेर जो इन्टर्नसिपमा भएका हुन्छन्। त्यसपछि विद्यार्थीहरूले पनि पेसेन्ट हेरेको हुन्छ। एउटा डिपार्टमेन्टमा हाम्रो 8 तहका डाक्टरहरू हुन्छन्। र अब यसको एकाडेमिक इन्स्टिट्युट भएको हुनाले त्यसको प्रोज एन्ड कन्स त होला, सिकाइ भएको हुनाले विद्यार्थीहरूले गरेको सिकाइमा चाहिँ अलिकति काहीँनिर कमी कमजोरी रहला, तर हाम्रो टप टु बटम सबभन्दा हाइली प्रोफेसरले दिने सर्भिस पनि हामीसँग छ भने विद्यार्थीहरूले दिने फ्री ट्रिटमेन्ट पनि हाम्रोमा रहन्छ। त्यस कारणले हाम्रो यो एकाडेमिक कलेज भएको हुनाले हामीले बाहिरको क्लिनिकभन्दा यहाँ चाहिँ आउँदाखेरि 9वटै डिपार्टमेन्टको स्पेसलाइजेसन सर्भिस पाउने भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ अझै इन्हान्स गर्न इन्टरनेसनल टेक्नोलोजी अनुसारको पनि फ्रेन्डली हुनका लागि हामीले चाहिँ त्यो खालको एउटा गर्ने त गरेका छौँ। तर एसएस डेन्टल कलेजको समस्याले गर्दाखेरि धेरै इन्हान्समेन्ट गर्न सकेका छैनौँ। अब भविष्यमा हामी अझै अन्तर्राष्ट्रिय स्तरको नयाँ प्रविधिहरूलाई पनि हामीले चाहिँ इम्प्लिमेन्ट गरेर त्यसलाई पनि अगाडि बढाउने सोचमा छौँ।
अब यहाँले भन्नुभएको जस्तै अब यहाँले उत्पादन गर्नुभएको विद्यार्थी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मान्यता छ या छैन, के छ?
हो, यो चाहिँ अलिकति गहन विषय के छ भने हाम्रो नेपालमा अहिलेसम्म कुनै पनि विषयमा विदेशी विद्यार्थीहरू पढ्न आउँदैनन्, होइन। हाम्रा देशका हामी विद्यार्थी, हाम्रा छोराछोरी दिदीबहिनीहरू चाहिँ विभिन्न विधामा पढ्न जान्छन्, तर नेपालभित्र अन्तर्राष्ट्रिय विद्यार्थीहरू केमा पढ्न आउँछन् त भन्दा एउटा एमबिबिएसमा पढ्न आउने हो। बिडिएस पनि पढ्न आउनु पर्थ्यो, तर बिडिएसको चाहिँ यो के हुन्छ भने रेसिप्रोकल रेकग्नाइजेसन भन्छ। रेसिप्रोकल भनेको एक देशमा पढेको चाहिँ अर्को देशमा पनि मान्यता हुने भन्ने एमबिबिएसको हकमा चाहिँ छ। यो बिडिएसको हकमा चाहिँ पिपल्स डेन्टल कलेज दुईवटा विभागको चाहिँ धेरै पहिला लिएको थियो, तर त्यो कुरालाई पनि त्यति इम्प्लिमेन्ट गर्न सकिएको छैन। त्यसकारण यो चाहिँ हामीले चाहिँ हाम्रो देशको क्वालिटी वा पढाइलाई चाहिँ अर्को देशमा वा अहिले इन्डियालाई नै पनि हामीले कम्पेयर गर्ने हो भने इन्डियाकामा पढेका डाक्टरहरूले चाहिँ यहाँ आएर सजिलै उनीहरूले आफ्नो डिग्री मान्यता हुन्छ, हाम्रा चाहिँ हुँदैन। जस्तो एमबिबिएसको चाहिँ पढ्न आउँछन् होइन, तर बिडिएसको चाहिँ हाम्रोमा पढ्न आउँदैनन्। कारण के हो भने यहाँ पढेको बिडिएस स्टुडेन्टहरू अनि चाहिँ इन्डियामा गएर त्यसको चाहिँ रेसिप्रोकल नभएको हुनाले चाहिँ इन्डियाले चाहिँ मान्यता दिएको छैन। र हामीले चाहिँ त्यो रेसिप्रोकलका लागि म चाहिँ गभर्मेन्टसँग, स्वास्थ्य मन्त्रीज्यूसँग पनि हामीले चाहिँ एमइसीको उपाध्यक्ष वा एमइसीसँग, मेडिकल काउन्सिलसँग पनि हामीले अनुरोध गरेका छौँ। यो चाहिँ डेन्टल विधामा पनि एमबिबिएस जस्तै हाम्रो पनि रेसिप्रोकल को चाहिँ डिग्रीका लागि र डेन्टलको विद्यार्थीहरू पनि विदेशी विद्यार्थी आउनका लागि पहल गरिदिनु पर्यो भनेर यो पोलिसीगत रूपमा राष्ट्रिय स्तरमै निर्णय गर्नुपर्ने भएको हुनाले हामीले सबै ठाउँमा गएर चाहिँ हामीले अनुरोध गरेका छौँ। र सायद अब एमबिबिएसमा जसरी आउनुहुन्छ अब बिडिएसमा पनि भविष्यमा चाहिँ पढ्न आउनु होला भन्ने आश गरेका छौँ।
अब यहाँ एज अ यो पिपल्स डेन्टल कलेज एन्ड हस्पिटलको एज अ सिइओ प्लस तपाईँ यो एसोसिएसन अफ प्राइभेट मेडिकल कलेजको पनि, डेन्टल कलेजको पनि महासचिव हुनुहुन्छ होइन? समग्रमा चाहिँ यो नेपालको मेडिकल र डेन्टल कलेजको समस्यालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कसरी चाहिँ व्याख्या गर्नुभएको छ, कस्तो पाउनु भएको छ हजुरले?
हो, thank you. यो चाहिँ अहिलेको त्यही अब मैले अघि भनेको एउटा एमबिबिएसको हकमा हामीले रेसिप्रोकल त्यहाँ पनि पूर्ण रूपमा लागू भएको छैन। यो चाहिँ एमबिबिएसको कुरा पनि अहिले हामीले यहाँबाट पढेको विद्यार्थीहरूले वा पिजी स्टुडेन्ट वा डाक्टरहरूले इन्डियामा गएर सजिलै उनीहरूले मान्यता पाउँदैनन् वा हाम्रा कलेजहरू चाहिँ मान्यता प्राप्त छैनन्। खालि बीपी कोइराला र टिचिङ हस्पिटल, त्यो पनि इन्स्टिच्युट अप्रुभल छैन कि त्यहाँका पनि केही सब्जेक्टहरू मात्रै अप्रुभल गरेको छ। त्यस कारण हामीले चाहिँ काउन्सिलबाट चाहिँ एमसिआई, अहिले चाहिँ त्यहाँ पनि एनएमसी भन्छ, नेसनल मेडिकल कमिसन, र हाम्रो एनएमसी र इन्डियाको एनएमसी, नेसनल मेडिकल कलेज र नेपाल मेडिकल कलेज र नेसनल मेडिकल कमिसनको बिचमा यो चाहिँ के भन्छ इन्सपेक्सनहरू पनि आदान प्रदान भएको थियो केही समय अगाडि। तर अब यो समस्या चाहिँ पहिलो कुरा त अहिलेको स्वास्थ्य मन्त्रीले पनि यो रेसिप्रोकल गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। एमबिबिएसमा पनि रेसिप्रोकललाई पूर्ण रूपमा हामीले लागू गऱ्यौँ भने यो समस्या समाधान हुन्छ। जस्तो विदेशी विद्यार्थी अब अहिले हेर्नु इन्डियामा तपाईँले सोध्नुभएको अवस्था कस्तो छ। अब इन्डियामा अहिले तपाईँको 22 लाख स्टुडेन्टहरूले मेडिकलको निट इक्जाम दिएको छ। अब त्यो 22 लाख मध्ये पर्सेन्टाइल बेसिसमा 50% पास हुन्छ। 22 लाखबाट तपाईँको चाहिँ 11 लाख स्टुडेन्टहरू पास गर्छन्। त्यसमध्ये त्यहाँ 1,80,000 मात्रै स्टुडेन्टहरूको कोटा छ इन्डियामा एमबिबिएसका लागि। भने अब 1,80,000 इन्डियामा पढ्छन् भने त्यसबाहेकका तपाईँको चाहिँ 10,200 जना त फेरि बाहिरै जाने हुन् होइन। त्यस कारण 10,20,80,000 भने अब 10,80,000 विद्यार्थीहरू हाम्रो नजिकको यस्तो नेबर कन्ट्री जहाँ हाम्रो भिजा लाग्दैन, जहाँ हाम्रो चाहिँ कुनै पनि समस्या छैन, त्यहाँ उनीहरू आएर उताको इन्डियन एजुकेसनको करिकुलमको प्याटर्न र हाम्रो करिकुलम एउटै छ र नेपालमा पढ्नका लागि लालायित हुन्छन्। अनि त्यस्तो अवस्थामा पनि हामीले चाहिँ इन्डियन विद्यार्थीहरूलाई चाहिँ नेपालमा आएर हामीले एउटा मेडिकल हब बनाउनु पर्ने, इन्डियन मात्रै होइन इन्टरनेसनल नै हब बनाउन सकिन्छ। तर त्यो कुरामा चाहिँ राज्यका विभिन्न निकायहरू चाहिँ एकदमै सुसुप्त अवस्थामा अलिकति त्यसमा ध्यान नदिएको अवस्था र मान्छेहरूले चाहिँ क्वालिटी कम भयो भन्ने नाममा चाहिँ यो हङ्गर स्ट्राइक बसेर भए पनि नेपालको मेडिकल एजुकेसनलाई कमजोर पार्ने यो म त षड्यन्त्र नै भन्छु भएको छ। तर अहिले बल्ल बल्ल मेडिकल क्षेत्रका पोलिसी लेभलमा बस्ने मन्त्रीज्यू वा अन्य व्यक्तिहरूको चाहिँ अलिकति आँखा खुलेर होइन अब त मेडिकलमा चाहिँ हब बनाउनुपर्छ, के भएर हामीले चाहिँ विदेशी विद्यार्थीलाई पढेर ल्याउँदाखेरि हामीलाई के घाटा हुन्छ र। अब हामीले भन्छौँ एक वर्ष अगाडि पत्रिकामै पढ्दै थियौँ कि नेपालको डलर सञ्चित घट्यो रे होइन। अब डलर सञ्चित घट्नु भनेको त हाम्रो डलर बाहिर जानु, बाहिरको डलर भित्र नआउनु हो नि त। अब हाम्रा विद्यार्थीहरूलाई वर्षको अरबौँ रुपियाँ होइन खर्चेर हाम्रो चाहिँ बाहिर पैसा पठाउँछौँ, त्यो पैसा भनेको डलरमै कन्भर्ट गरेर लिएर जाने हो। अनि बाहिरका विद्यार्थी आउँदा पनि डलरमा पैसा आउँथ्यो भने हामीले त बाहिरकोलाई चाहिँ बन्देज गऱ्यौँ सिट घटाएका नाममा होस् वा क्वालिटीका नाममा, अनि बाहिरको डलर भित्र नआउने अनि भित्रको डलर चाहिँ सबै विद्यार्थीहरू अरबौँ वर्षको रूपमा वर्षौँ अरबौँ रूपमा चाहिँ बाहिर जाने भनेपछि त हाम्रो इकोनोमी त यसले धराशायी बनायो। अब जस्तो तपाईँको अहिले क्युबाको इक्जाम्पल दिनुहुन्छ भने क्युबामा तपाईँको 1 करोड जनसङ्ख्या छ। 1 करोड जनसङ्ख्यामा वार्षिक रूपमा 30,000 मेडिकल प्रोफेसनलहरू पढाइ हुन्छ, त्यो एमबिबिएसदेखि सबै मेडिकल प्रोफेसनल। र उसले क्युबाले अहिले संसारभरिमा उसले चाहिँ हरेक देशमा चाहिँ आफ्नो मेडिकल प्र्याक्टिसनरहरूलाई चाहिँ सप्लाई गर्छ र उसले आफ्नो देशको 25% जिबिटी धानेको छ, आफ्नो देशमा हेल्थ प्रोफेसनलहरूलाई पढाएर आफ्नो देशको जिडिपी धानेको छ। भने अब हामीले पनि हाम्रो यत्रो विकसित अन्डर डेभलप कन्ट्रीमा यो यस्तो राम्रो हाम्रो चाहिँ सस्तो पनि अहिले तपाईँको चाहिँ 42-44 लाख रुपियाँ एमबिबिएसको फी छ। सायद मलाई लाग्छ संसारमा काहीँ पनि गएर पढेर गर्दाखेरि यो फीहरू त्यति सस्तो छैन। इन्डियामा पनि काहीँ जानु भने मिनिमम पनि 80 लाखदेखि 1 करोड रुपियाँ आइसीसम्म छ। त्यसैले नेपालमा पढाइ पनि स्तरीयता र अनि हामीले चाहिँ पढाउनु पनि स्तरीय पढाइ पढाउनु पनि सक्ने भएको हुनाले हामीले चाहिँ यो मेडिकल एजुकेसनलाई हामीले चाहिँ मेडिकल हबका रूपमा चाहिँ नेपाललाई विकास गर्न सक्छौँ। तर त्यसमा अहिले राज्यको ध्यान पुगोस् भन्ने पनि चाहन्छु म।
अन्तिममा चाहिँ हजुरको के भन्ने अझै केही छुटेको छ, केही इच्छा छ कि होइन?
समग्र रूपमा यही हो। अब यो हाम्रो पिपल्स डेन्टल कलेजका रूपमा अहिले एसएस डेन्टल कलेजमा चाहिँ अलिकति समस्या के छ भने हामीले चाहिँ मेडिकल कलेजहरूको चाहिँ अन्य धेरै प्रोग्रामहरू हुने, उसको बाई नेचर पनि उसँग 500 बेडेड हस्पिटल हुने, उसले बीएससी नर्सिङ, बीएन यी सबै अरू प्यारामेडिक्स पनि पढाउन सकिन्छ। तर डेन्टल कलेज मात्रैको हकमा हामी पुरानो कलेज हुँदा हुँदै पनि अहिलेको राज्यको नीति नियमले गर्दाखेरि हाम्रो चाहिँ सिट पनि हामीले 75 सिट पढाउँथ्यौँ, त्यो पनि घटेर 50मा सीमित भएको छ। अनि राज्यबाट ट्युसन फी पनि घटाइदियो, सीमित बनायो। अब आयमा पनि सीमितता अनि सिटमा पनि सीमितता हुँदाखेरि अनि त्यो दुइटै कुरा हुँदाखेरि त सस्टेनेबल हुँदैन। जस्तो हामीले 10 वर्ष अगाडि एमबिबिएसको फी 30 लाख रुपियाँ लिन्थ्यौँ होइन, अनि यो एमडिएसको फी तपाईँको चाहिँ 35, 32, 35 लाख रुपियाँसम्म 10 वर्ष अगाडि भएको। अब आज 10 वर्ष पछाडि आएर अनि डेन्टलको फी घटाएर तपाईँको चाहिँ 20 लाखमा झारिएको छ। अनि त्यसपछि सङ्ख्या 75बाट 50मा झारिएको छ। अब 10 वर्षमा सिट चाहिँ पनि घटाउने, फी पनि घटाउने, तर हाम्रो त सबै कुरा खर्च त बढ्छ। तलब 10 वर्षमा बढेकै छ, दोब्बर 2 गुणा 4 गुणा भएको छ। बिजुली पानी बत्ती पनि सरकारले घटाएको छैन, बढाएकै हुन्छ। अनि हरेक खर्चहरू चाहिँ बढ्ने, अनि हाम्रो चाहिँ ट्युसन फी पनि घट्ने र तपाईँको सङ्ख्या पनि घट्दाखेरि अनि हाम्रो चाहिँ सस्टेनेबिलिटी कसरी हुने त भन्दा हामी त प्राइभेट रूपमा सञ्चालित गरिएको, राज्यबाट कुनै पनि हामीलाई त कुनै ऊ पनि छैन, डोनेसन पनि छैन वा कुनै सब्सिडी पनि छैन भने उल्टै हामीले चाहिँ हरेक वर्ष राज्यले चाहिँ भन्छ हामीले स्कलरसिप पढायौँ, राज्यको 10% स्कलरसिप पढाउँछौँ। म त भन्छु त्यो राज्यको स्कलरसिप होइन, हामीले राज्यबाट हामीले केही त्यसको पैसा लिएको भए पो राज्यको स्कलरसिप हुन्छ त। उसले विद्यार्थी पठाइदिन्छ, हामीले पढाउने हो। त्यस कारण हामीले स्कलरसिप दिन्छौँ। 10 वर्ष पहिला सबै मेडिकल कलेजहरू र डेन्टल कलेजहरूले वार्षिक रूपमा 10% विद्यार्थीहरू स्कलरसिपमा पढाइरहेछौँ। त्यो राज्यले कुनै त्यसको पनि छैन। जस्तो सरकारी कलेजहरूमा उसले स्कलरसिपमा पढाएका विद्यार्थीहरूका लागि हामीले लिने पैसाभन्दा उसले चाहिँ एक तिहाई बढी पैसा चाहिँ राज्यका कलेजहरूलाई तपाईँको चाहिँ अर्थ मन्त्रालयबाट चाहिँ शोध भर्ना गर्छ, अनि हामीलाई त केही पनि गर्दैन। त्यस कारणले प्राइभेट मेडिकल कलेजहरूले स्कलरसिप पनि 10% दिइराखेको छ। अनि हामीले चाहिँ हाम्रो स्रोत साधनलाई पनि सीमितता गरिदिने, इन्कमलाई पनि सीमितता गर्ने र सिट पनि घटाइदिँदाखेरि एसएस डेन्टल कलेजहरू चाहिँ सस्टेन हुन गाह्रो छ। त्यसकारण चाहिँ हामीले राज्यलाई विभिन्न तहमा अनुरोध पनि गरेका छौँ। अब यो डेन्टल कलेजहरूको समय सापेक्ष अनि हरेक चिकित्सा शिक्षा आयोगको ऐनमा पनि भनिएको छ, मुद्रास्फीतिको दरमा वार्षिक रूपमा चाहिँ मूल्य वृद्धि हुनेछ भनिएको अवस्थामा अहिले पनि मूल्य वृद्धि भएको छैन। अहिले एउटा कमिटी बनेको छ, आशा गरौँ त्यो कमिटीले यो सस्टेनेबल हुने गरी एमबिबिएस र डेन्टललाई पनि समग्रता रूपमा सस्टेनेबल हुने गरी चाहिँ रिपोर्ट बुझाउनेछ र त्यो लागू हुनेछ भन्ने आशा गरेका छौँ। हस्, thank you.
ए त्यो गर्दाखेरि।